बन्दैन जीवन नराम्रो बानी टिपेर नफाले, हुँदैन विकास शिक्षा र ज्ञानको उज्यालो नबाले। बन्दैन जीवन नराम्रो बानी टिपेर नफाले, हुँदैन विकास शिक्षा र ज्ञानको उज्यालो नबाले। चुरोट रक्सी लागु औषध
आफूलाई माया गर्नु नै जीवनको शिखर हो। नियम पालना गर्नु हामी सबैको धर्म हो। आफ्नो जीवन राम्रो बनाउनु मानिसले आफ्नै कर्म हो। छोराछोरी दुवै भए नि दुवै बराबरी हुन्। छोरीलाई स्कुल पठाऊ पनि छोराछोरी हुन्। बाबालाई बिहे गरी माया गरी दिनुपर्छ सुन्दर हुनलाई। आत्महत्या उपाय होइन, यसले दुःख बढाउँछ। भुका सुन्दर जीवनलाई कसैको बलि चढाउँछ। आजैदेखि सुरु गरौँ नराम्रो बानी फाल्नलाई। गाउँ घर समाजमा ज्ञानको ज्योति बाल्नलाई। बन्दैन जीवन नराम्रो बानी टिपेर नफाले, हुँदैन विकास नगरे, हुँदैन विकास शिक्षा र ज्ञानको उज्यालो नबाले।
तिमीहरूका ज्ञानका ज्योति काहीँ नभएको छोराछोरी बराबर
एकछिन दाइ, के भयो के भयो?
ए बहिनी, यस्तो नचाहिने कुराहरू नसिकाउनु के। ओए बुढी, घर भात पकाउनु पर्दैन?
दाइ, भर्खर त हामीले कार्यक्रम सुरु गर्न लागेको, बस्नुहोस् न। यहाँ हेर्नु त, यति धेरै मान्छे आउनु भएको छ कार्यक्रम हेर्नको लागि।
ए, म बस्दैन, सबै बेरोजगारहरू आएर बस्छ। ओए बुढी, घर भने सुन।
एकछिन न, भित्र बस्नु न भाउजू, बस्नुहोस् न। बस्नुहोस् न। दाइ, के गर्नुभएको? बस्नुहोस् न, यस्तो
ए म बस्दिनँ बहिनी, यस्तो नचाहिने कामहरू नगर्नु के। घरमा कति धेरै काम छ, उहाँ भैँसी चराएर होला के होला।
कस्तो नचाहिने कुरा भन्नुभएको? यस्तो जनचेतनामूलक कार्यक्रम भइरहेछ यहाँ, कस्तो राम्रो राम्रो कुराहरू हुन्छ। उहाँ हेर्नु त, सबैजनालाई थाहा छ हामी जनचेतनामूलक कार्यक्रम गर्दैछौँ है। सबैजनालाई थाहा छ त।
यस्तो हावा नचाहिने काम नगर्नु के, म बस्दैन।
ल दाइ,
नचाहेको छोराछोरी बराबर, अझै उठ्नु बराबर बराबर बात गर्छ।
देख्नुभयो त लागु औषध र दुर्व्यसनमा फसेको व्यक्तिको व्यवहार कस्तो हुन्छ भनेर। अब त्यो व्यक्तिले गर्दा परिवारमा कस्तो असर पर्छ, समाजमा कस्तो असर पर्छ, यसको एउटा दुनियाँको कथा हेरौँ है त।
अनि स्कुल जाँदा त स्कुलको पैसा दिनु भएको तपाईँले?
मम्मी, के भयो? मलाई चप्पल किन्दैन, स्कुल जानु पर्ने चप्पल टुटेर चप्पलै नभनी स्कुलमा के अरे? त्यो चप्पल टुट्यो रे। अस्ति भर्खर कति दसैँमा किनेर होइन। यसो गर न, अहिले मसँग पैसा छ है। अब त चप्पल ठुलो हुन्छ कि तपाईँ यत्रो लामो त कसरी लाएर जानुहुन्छ मैले? अब म त्यही गर्छु।
हजुर।
त्यो बहिनीलाई तिम्रो जुत्ता देऊ त स्कुल जानलाई।
ए, सरकारी स्कुलमा पढेर किन जुत्ता लाएर जानु पर्यो? हाम्रो परिवार पढ्दैन पो हो त।
स्कुल जानुमा एक दिनको लागि मैले चप्पल दिनु जुत्ता।
हुँदैन कि हुँदैन, चप्पल लाएर जाऊ यहाँ।
हुँदैन के, म स्कुल गएको 2 दिन भइसक्यो। के त मलाई उसको चाहिँ लुगा छ, उसको चाहिँ सबै कुरा छ। दिएन भनेको। दिँदैन के कुद्ने मम्मी।
के गर्नु है भगवान्। मलाई चप्पल पनि मिल्दैन, कपी नभएर अस्ति पनि स्कुल जान पाएन, लुगा पनि कति सानो भएको मेरो लुगा।
धन्नै यो लुगा पनि मेरो माइतीले दिएर लाउन पाएको। यसो गर न त, के गर भने नि, हे भगवान्, मेरा छोराछोरी पनि एउटै काम चलाउँदैन, पढाउनु मात्रै त। मम्मी, फेरि के भयो? घरमा खाना बसिदिएको मलाई आफू बसेर खानु न। अब तरकारी त लिएर बाउनु तरकारी दिनु गएको मान्छे अहिलेसम्म आएको होइन, मैले के गर्नु त? मैले कहाँबाट के के तयारी गर्नु?
स्कुल जान्छ, कहिले भात पाक्ने हुँदैन, तरकारी पाक्ने
ए हजुर त बल्ल सवारी भयो होइन र सादा दुलै भएन, भोक पनि लाग्दो रहेछ।
यो आउने बित्तिकै कचकच नगरेर भाग्दै भाग्यो।
उहाँ गाई पनि भोकले मरेको मरेछ, मैले पनि यस्तो बनाउनु छ। होइन, मैले के कुराकानी नै गर्ने हो?
ए तिमीहरू गाउँ गाउँ डुल्दै नाच्दै गाउँदै हिँड्न भ्याउने, अनि घरको काम गर्नु नभ्याउने?
हिजो एकछिन त गएको नि।
हिजो एकछिन तँलाई
बुवा, त्यो चप्पल तोडेको स्कुल जान पाएन कि चप्पल किन्नु न।
किन जानु पर्यो तँलाई स्कुल? पढ्नुपर्छ। अनि भैँसी भोक लाग्यो, एक भारी घाँस ल्याएछ।
किन भैँसी के बुवा?
पढ्दैन स्कुल किन जान्छ? घाँसी पर्ने रहेछ। पढ्नु जा भनेको। यो पानी पहिला लिएर पानी लगेर चाहिँ अनि त्यसपछि बढ्ता पढ्नु पर्ने जाने। किन पढ्नु पर्यो? अर्काको घर जाने जाने।
पढ्दिनँ, मान्छे नभए त मैले त्यसरी दुःख पाइहाल्थेँ।
किन पढ्नु? किन? तैँले दुःख पाएको, तैँले दुःख पाएको। ए यो गाउँभरिमा तँ जत्रो सुख पाएको आएको छँदै छैन ल। तँलाई त मैले महारानी बनाएर राखेको, महारानी कुरा गर्दो रहेछ।
बनायो रानी बनायो, रानी बनाएर मैले एउटा लुगा लाउँथेँ, यो पनि माइतले दिएको छ। काम साम गर्नु,
धेरै कचकच नगरे आउने बित्तिकै।
काम गर्नु
अनि आउँछ भोलि कसले पैसा दिन्छ त आइहाल्छ नि।
अनि काम गर्नु त यति पैसा त।
ए आएर दिइहाल्छ, कति कचकच गरेको यार।
मेरो बाबुआमाले पनि यस्तासँग बिहे गरेर मेरो यो भाग्य छ नि, भाग्य नै फुटेको के।
तेरो भाग्य फुटेको कि मेरो भाग्य फुटेको है? ठुल्ठुलो कुरा गर्छ यार। उहाँ कस्ता कस्ता मान्छे मर्न आएको थियो मलाई आमाको खानदानी। ए जग्गा दिन्छु, बिगाउँ बिगा बाइक गाडी चिलिक्क टल्किने घडी, कस्ता कस्ता मान्छेले आउँदाखेरि मेरो बाबा आमा फुटेको, तँ दुःखमा परेको।
मलाई हेर्दा एउटा हेर्दा पनि बिगौ बिगा आयो होला नि बिगा दाइ।
अनुहारमा कुरा गर्छ यार, अनुहारमा। ओइ तेरो बाउले चाहिँ के तेरो ठुलो कुरा गर्छस्?
ए मेरो बाबुले चाहिँ के के दिएको छैन र?
के के तेरो बाउले?
एक गोरु दिएको छ,
तेरो नाति एक हौँ गोरु र मोटरसाइकल दिन्छु भनेर एक हौँ गोरु दिएर पठाए।
त्यति मात्र दिएको छ र 20,000 त
तिमीलाई 20,000 पैसा दिएपछि के हुन्छ?
ए तिमी जस्तो कङ्गालको त्यो पनि धेर भयो।
धेरै बोल्दैछ त्यो। घर आउनु पाएको छैन,
जहिलेको किचकिच जहिलेको झगडा यसै गर्नलाई हो हामीलाई जन्माएको हो। आमालाई दोष नदिनु त तपाईँसँग मन हुनुहुन्छ। जहिले झगडा गरे। ए बोरिङमा हालेर मात्र हो। मेरो स्कुलको फी नतिरेको कति भयो, बहिनीको चप्पल टुटेको कति भयो? रक्सी खान चाहिँ पैसा हुने, हाम्रो आवश्यकता पुरा गरिदिने चाहिँ तपाईँसँग पैसा नहुने हो। ल सुन्नु, तपाईँ सधैँ यसरी रक्सी खाएर झगडा गर्ने हो भने पहिला मलाई र बहिनीलाई मारिदिनु, अनि तपाईँलाई के के गर्न मन छ गर्नु। मलाई बस्नु छैन यस्तो घरमा।
जान साला फर्केर नआइज।
ए परेको छैन, बस्दिनँ, जान्छु। परेको छैन यस्तो घरमा बस्नुलाई।
जहिले पनि रक्सी खाएर झगडा स्कुल जान पनि दिँदैन। हामीले चाहिने आफू।
अनुहारमा जान्छ यार, अनुहारमा कुरा गर्छ। जब आएको देखेको भए थाहा पाउँथ्यो है, तर मान्छेको लाइन लाग्थ्यो मसँग कुरा गर्दा। कुरा गर्दो रहेछ। उहाँ गोविन्दा मुकुन्दा भनेर कत्रो गर्थ्यो।
म कहाँ राम्रो मान्छे यार।
बोला बोला ज्ञान कोने जनता कोन बात बात में भागी काल का त गीत तोरे हंसे चलते पैसा तो ज्ञान पर लाग दे शूटर भी हैंडी तो साथ में चलते रास्ते में ज्ञान ले तो बंद लख रे चल बंद लख रे। हमार नाम सुल्तान मेरे दिमाग के दुगो कान बाइक के अगाडि में जो घूमे संसार के में आधार पूरा देश का प्रहार जनचेतना आधार एकता में बल मारे पूरे संसार देख के बैठो में तेरा पहला नहीं प्यार सुख में है सब दुख में कोई नहीं आधार विश्वास के आधार पर टिकल संसार हमर बोली नंगा तार उखरी के धार।
अरे कुन्दन, कहाँ बे?
काहीँ होइन,
स्कुल जानु पर्दैन?
पर्दैन,
अरे साला, मलाई टेन्सनमा छस् बे, के भयो?
के भएको छैन,
घरमा झगडा गरी के बाबुसँग झगडा गरी?
छैन,
आइज रे, यो सबै कुराको टेन्सनको औषधि मसँग छ। ए बाबुहरूले तेरो कुरा बुझ्दैन क्या, अहिले जेनेरेसन ग्याप छ, फिलिङ्सले बुझ्दैन, देखिरहेछ मलाई। त्यही भएर आफ्नो टर्ममा इन्जोय गर्दै हिँड्छु, बुझिस्? केही बुझ्दैन यार, भाइ चाहिँ दिँदैन बाबुले। अनि सुनि आइज भाइ, अब तँलाई म तेरो टेन्सनको औषधि दिन्छु, यो खाइस् भने तेरो सधैँको लागि टेन्सन दूर भइहाल्छ, बुझिस्? यो पक्रे, यो खाइस् भने तेरो सब टेन्सनको दूर हुन्छ।
के हो यो?
लेन बे, खाना औषधि हो।
अनि यो खाएर मलाई केही त हुँदैन नि।
अरे साले, मलाई कहाँदेखि तैँले म मरेको छु अनि बे, म मरिन भने त कहाँबाट मर्छस् बे?
छैन,
खा पहिले, सब टेन्सन दूर हुन्छ, मजा आउँछ, हेभनमा पुग्छस् बे, संसार बिन्दास, तँलाई कसैको टेन्सनै हुँदैन। अनि ए सुरु सुरुमा अलिअलि खोकी लाग्छ, खाना बे, बानी परेपछि यस्तो मजा आउँछ। अझै सास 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 राख, सास सबै भित्र नि। भइरहेछ, मजा आइरहेछ त, मजा आइरहेछ।
अलिअलि आइरहेको छ।
अलिअलि गर्दै धेरै धेरै मजा आउन थाल्छ। ए यहाँ सुन, अझै कसरी सिक्ने म तँलाई देखाउँछु। खाने कसरी हो भने सुन, यो लिने अनि
तिनचोटि हो तान्ने, तिनचोटि।
तिन चारचोटि जब तान्दै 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 जान्छ अनि लाग्छ नि, हेभनमा
ल्याउ ल्याउ, म तान्छु, ल्याउ।
त फालिदियो साला। ल हो आयो नि बे, आयो नि बे, तँलाई मजा आयो नि, मैले भनेको थिएँ नि। देखि अब फुल इन्जोय गर्नुपर्छ, फुल इन्जोय। मेरो सङ्गत गर्दै गइस् भने नि तँलाई हेभन हिँडेर तँलाई दुनियाँ सारा दुनियाँ देखाइदिन्छु, मजा दिन्छु। ल वा, अनि भाइब्सहरू आउँछ क्या बे, भाइब्सहरू आउँछ। देखि म जस्तो बन्नु पऱ्यो क्या तपाईँले, म जस्तो घरमा दुईजना लड्काहरू म जस्तो चाहियो नि भाइ।
के
हेभन हेभन
मेरो ज्ञान त्यसैले नजर मेरो नजरमा मेरो छुट्टै कहानी जनकपुरदेखिको यात्रा राजधानी बर्दिवासमा त्यो होटल बसाउने मेरो रणजिने बानी
हेभन हेभन हेभन, मजा आइरहेको
नराम्रो बानी हो सानो छ देश हाम्रो मिल्ने हो हामी।
तैँले अर्को बेला हेभन देखेको छ?
छैन।
तँलाई म अझ हेभन देखाउँछु साला, हेभन। पक आइज त बे मेरो पछाडि हेभन। अरे साला, मेरो होइन रे, मेरो बाइकको पछाडि हो। अच्छा, मजा आइरहेछ नि, भाइ दिइरहेछ नि तँलाई।
मजा आइरहेको छ।
अझै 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 भाइ दिन्छ बे, अझै भाइ दिन्छ। हात छोड बे, दुलैया जस्तो गर्छ तपाईँ। बाइक छ। अब एउटा माइक हो।
हेभन हेभन, मजा चङ्गा उडे उडे चङ्गा चङ्गा हेभन हेभन।
ए, के
यति साह्रो पहलमान छु।
लोकल होस् कि ब्रोइलर होस्, हेलमेट सबैले लगाउनु पर्छ, ट्राफिक नियमको पालना सबैले गर्नुपर्छ, हो कि होइन तपाईँ भन्नुहोस् त?
ए धेरै जान्ने नहुनु, मलाई चिन्नुहुन्छ म को हुँ? मेरो बाबुको हो।
अहिले एकैछिन पछाडि केही दुर्घटना भयो भने तिम्रो बाबु, तिम्रो आमा, तिम्रो पहलमानी केही काम लाग्ने छैन नि।
भयो भने मेरो हुन्छ, थोरै तपाईँको हुन्छ। यति धेरै पैसा छ त कहाँ राख्ने? इन्जोय गर्नु परेन, इन्जोय।
छिटो तल झर,
किन झर्ने? मेरो बाबुको बाइक हो, किन झर्ने?
छिटो झर भनेको।
झर्दिनँ, के गर्नुहुन्छ?
पैसा मनै हो, बाध्यतै मर्न छ।
खेत खेत
छिटो झर भनेको।
किन झर्ने? के खाएको छु मैले यहाँ थोडी?
कस्तो अटेरी बच्चाहरू हुन्छ भने आजकलको कुरै बुझ्दैन।
अरे धेरै ज्ञान नदिनु।
अहिले दुर्घटना हुन्छ, के हुन्छ? छि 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 छि।
के भयो?
एक त बिना हेलमेट गाडी चलाइरहेछ, त्यो माथि झन् खाएर गाडी चलाइरहेछ।
अरे कुन्दन के खाइस् तैँले?
मैले पानी खाएको।
पानी खायो, पानी त खानु पायो।
झुट बोलिरहेको हो?
कहाँ झुट बोल्नु?
सबलाई थाहा छ उनीहरूले खाएको, तपाईँहरूले देख्नुभयो नि उनीहरूले खाएको भनेर हो?
होइन, खाएको त हो, त पानी खाएको, भात खाएको हो।
पानी खाएको, भात खाएको, अझै झुट बोल्छ। छिटो तल झर।
ए कसले यो?
कमला
अरे बाध्यको हो। कमला मिस नमस्ते।
नमस्ते। छिटो झर भनेको छिटो।
ए मिस, यो कहिलेदेखि ट्राफिक सुरु गर्नुभयो? जानु न स्कुलमा पढाउनु, बाटो बाटोमा किन टिकट दिनुहुन्छ तपाईँ?
कस्तो कुरै बुझ्दैन भने ट्राफिक नियमको सडक नियमको पालना गर्नुपर्छ।
तपाईँ गर्नु न, तपाईँ गर्नु, तपाईँको केटाकेटीलाई गरेर लगाउनु, मलाई किन डिस्टर्ब गर्नुहुन्छ? हेर्नु, धेरै डिस्टर्ब नगर्नुहोस् भने फुल मुडमा छौँ है, फुल मुडमा छौँ, डिस्टर्ब नगर्नुहोस्, पेलेर गइदिइहाल्छु फेरि।
फुल मुडमा होस् कि आधी मुडमा।
ए बोल्नुहोस् न त फेरि नाटकमा। ए लाइट क्रस गर्दै हाँस्छु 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 हाँस्छु, लाख बाह्रमा बाइक चलाउँछु।
सुचिताको बाघ क्रस
कपाल फुली गयो रे। अरे कुत्ता कहाँ छस् रे? मेरो बाइक कहाँ गयो रे? मेरो कपाल फुटेछ, यो बिस आँखा लाग्यो, कपाल फुट्यो रे साला, कपाल फुट्यो।
कहाँ गएर के गरिस् रे? फोन लाग्दैन। मालिक, मालिक, खुट्टा आउनु पर्यो मालिक, तुरुन्तै।
कति फोन गर्छस् ए, कति फोन गर्छस्? आउँदैछ दसैँ सुन्दैको 10 जुनै आउँछ, भन्ने बित्तिकै टाइममा दसैँ नै आउँछ, फेरि चुनावकोमा आउँछ। ए कति फोन गर्छ, कति फोन गर्छ?
मालिक, मालिक,
ए साथीहरू कति फोन गर्छस् ए, कति फोन गर्छ? के भयो?
छोरा खुट्टा भाँचेको मालिक,
ए के भयो? ए खुजुलदार कति चर्चा गर्छस् ए, के भयो त? के भाँचियो रे बापरे, बहुत दुःख भयो रे साले तिमीहरूलाई, दुःख भयो रे।
अलिक हेरौँ मालिक, मेरो त बिजोग भयो मालिक,
अझ केही छैन,
मेरो त एउटै छोरा मालिक,
पैसा लाग्दैन
मेरो त बहुत सही छ मालिक।
भएको अलिकति पैसा पनि रक्सी खान सक्ने, अनि अहिले त
मालिक,
ए पैसा त मसँग पनि छैन अहिले, चुनावको माहौल छ, यता पनि गर्ने हो उता पनि गर्ने हो, नोकरी त केही छैन। के गर्ने रे साथीराज?
हजुर मालिक,
त्यसै पनि म एकजना उपाय लगाउँछु, तर म एउटा सल्लाह गरौँ त्योभन्दा अगाडि।
हजुर मालिक।
अब यसमा फाइदा तेरो छ, अब मेरो फाइदा देखेर तँलाई भनेको होइन है, पैसाको कुरा छ।
हजुर हजुर।
अब तेरो छोरी छ, मेरो एउटा जस्तो भए पनि छोरो छ, बुझिस् कुरो, बुझ्दैछ।
छ मालिक।
अब त्यो छोरासँग तेरो सादी गरिदिनु पर्यो, बुझिस्? जस्तो भए पनि त मेरो छोरा छ, दुईजनाको सम्बन्ध जोडिएपछि त तेरो परिवारलाई पनि राम्रो हुन्छ, मेरो परिवारलाई पनि राम्रो हुन्छ। जस्तो भए पनि छोरा त छ नि, हामी हेर्छु नि तेरो छोरीलाई। अब यसमा मेरो केही भलाइ छैन, तेरै भलाइको लागि भनेको हो, तेरो दुःख देखेर म बोलेको। त्यसैले एकछिन बुहारीसँग सल्लाह गर, अनि के हुन्छ मलाई भन, म पनि विचार गर्छु।
हजुर।
जा जा, सल्लाह गर।
ए बुढा, यहाँ सल्लाह गर्छु। के भनेको छ के भनेको छ? नचाहिने कुरा गर्ने हो। उसको सारा गाउँको मान्छेलाई थाहा थियो, उसको छोरा कुलतमा